म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङ जोड्ने बेनी–जोमसोम सडकको यात्रा सहज बन्दै गएको छ। देशका विभिन्न ठाउँबाट जोमसोमका लागि सीधा बस तथा जीप सेवा सुरु भएको छ। स्थानीय व्यवसायीले सेवा सुविधा पनि बढाएका छन्। बाहिरी जिल्लाबाट आएका सवारी साधनलाई हुने अवरोध, स्थानीय व्यवसायीका सीमित संख्याका गाडी ठाउँ ठाउँमा परिवर्तन गरेर यात्रा गर्नुपर्ने बाध्यता हटेको छ। 26 भन्दा कम सिट क्षमता भएका सार्वजनिक, निजी र पर्यटक गाडी निर्बाध रूपमा आवत जावत गर्न थालेका छन्।
2070 साल वैशाख 8 गते चाहिँ एउटा यो यातायात व्यवसाय व्यवस्था विभाग, यो अञ्चल यातायात व्यवस्था विभागमा चाहिँ एउटा सहमति भएको छ। त्यो सहमति अनुसार चाहिँ 26 सिटभन्दा ठुला गाडीहरूलाई चाहिँ माथि सञ्चालन गर्न नदिने, त्योभन्दा तलको चाहिँ गाडीहरू सबै सञ्चालन हुने गर्ने भनेको छ। त्यो अनुसार हामीले त्यही कुरालाई चाहिँ फलो गरेको हो। र ठुला गाडीहरू चाहिँ अहिले हामीले यहाँ आएर जनता बाहिरको मान्छेहरूले नबुझेको कारणले गर्दा यहाँ आएर दुःख पाएको जस्तो देखिएको छ। त्यसलाई पनि हामीले यहीँका पर्मिट भएका गाडीहरूलाई चाहिँ गाडीहरूमा चाहिँ सेटल गराएर पठाएका छौँ। र साना गाडी 26 सिटभन्दा साना गाडीहरू चाहिँ निर्बाध रूपमा सञ्चालन हुन्छन्, कसैले पनि कहीँ पनि रोकिएको छैन।
76 किलोमिटर दूरीको बेनी–जोमसोम सडकमा गत वर्षसम्म अन्य ठाउँबाट आउने सार्वजनिक सवारी संख्यालाई स्थानीय व्यवसायीले अवरोध गर्दै आएका थिए। यसअघि बेनी र जोमसोमबाट दैनिक 4-4वटा गाडी सिधा छुटाउने गरेका थिए। म्याग्दी र मुस्ताङको सीमा क्षेत्र घासामा पुगेपछि गाडी परिवर्तन गर्नुपर्ने बाध्यता थियो। अहिले घासाको काउन्टर हटाएर बेनी र जोमसोमबाट आवश्यकता अनुसार सिधै गाडी छुटाउन थालेका छन्। सहज यातायात सुविधासँगै मुस्ताङमा आन्तरिक पर्यटक र तीर्थयात्रीको आगमन बढेको छ।
पर्यटक स्थल, ऐतिहासिक स्थल, धार्मिक स्थलको रूपमा अन्तर्राष्ट्रिय स्तरमा अझ व्यापक गराउनको लागि सबै क्षेत्रबाट पहल गरिनु आवश्यक छ।
काठमाडौँ, पोखरा, सुनौली र मालढुङ्गाबाट मुस्ताङका लागि सिधा बस तथा जीप सेवा सञ्चालन भएको छ। स्थानीय व्यवसायीले पुरानो गाडीलाई विस्थापित गरी नयाँ र सुविधायुक्त गाडी सञ्चालन गरेका छन्। डिलक्स गाडी भित्राएका हुन्। यात्रुलाई प्रतिस्पर्धामा सेवा दिन थालेका यातायात व्यवसायहरूमा मोटरेबल पुल बनाउन र कालोपत्र गर्न सरकारसँग माग गरेका छन्।
यो चाहिँ प्रायः गरेर हिउँ सिजनमा धुलो र बर्खा सिजनमा चाहिँ हिलोले गर्दाखेरि अत्यन्त जोखिमपूर्ण यात्रा बनाउन बाध्य छौँ। र यसमा चाहिँ सरकारले अलि फराकिलो बाटो बनाइदिएर पिच गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो।
मुक्तिनाथ, दामोदर कुण्डको दर्शनसँगै पृथक र मनमोहक दृश्य, जता फर्के पनि देखिने हिमाल, ताल तलैया, हिमाली जीवनशैली, गुफा गुम्बा लगायत कारण मुस्ताङ धार्मिक र पर्यटकीय गन्तव्य बनेको छ। तर कच्ची अवस्थामा बेनी–जोमसोम सडकमा सवारीको चापसँगै बढेको दुर्घटनाको जोखिम न्यूनीकरणका लागि सरकारवालाले सावधानी अपनाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।